गराएँ। अब हामी गुरु भजन एउटा गाउनेछौँ हामी दुईजनाले। यहाँहरूले पनि पछि पछ्याउन सक्नुहुनेछ। अब हरेक मान्छेको जीवनमा गुरुको अति आवश्यकता पर्छ अरे। गुरु भनेको अन्धकार, रु भनेको उज्यालो। जसले अँध्यारोबाट उज्यालोतिर लान्छ, जसले परमात्मातर्फ डोर्याउँछ, उहाँ नै हाम्रो गुरु हुनुहुन्छ। त्यसैले हामी सानो छोटो गुरु वन्दना हामी गाउँछौँ एउटा हिन्दीमा।
नैया उस पार लगा देना। गुरु सबैले भन्नुहोस्। उस पार लगा देना। गुरुदेव मेरे नैया उस पार लगा देना। गुरुदेव मेरे मुस्कानका साथ, खुसी साथ। उस पार लगा देना। अब तक तो निभाया है, आगे भी निभा देना। अब तक तो निभाया है, आगे भी निभा देना। अब तक जाऊं शायद इस झंझट से मैं तुमको भुला जाऊं, परमात्मा मेरे स्वामी मुझको न भुला देना। परमात्मा मेरे स्वामी मुझको न भुला देना। नैया उस पार लगा देना। गुरुदेव मेरे नैया उस पार, गुरुदेव मेरे नैया उस पार लगा देना। अब तक तो निभाया है, आगे भी निभा देना। अब तक तो निभाया है, आगे भी निभा देना। अब आनंद भगवान को, नाथ को, नेपाल आमाको, नीलकण्ठ बाबाको, बुद्ध भगवानको, गौ माताको, सीता गंगाको, सबै भक्तहरूको, आजको आनन्दको, ताओ एसोसिएसन अफ नेपालको
सबैलाई स्वागत गरौँ गुरुलाई। नाम त थाहा छैन मलाई। अब हामी यस पछाडि अर्को एउटा भजन हामी सुरु गर्छौँ। अब कलियुगमा कसरी पार तर्ने हो, पार तर्दै जाउँ, गर्दै जाउँ, जानेको कुरो राम्रो कुरो सिक्दै जाउँ, नराम्रो कुरोलाई पछाडि लात हान्दै जाउँ।
तपस्यामा तपे कालीमा पार तर्ने सबैले जपौँ। यो कालीमा पार तर्ने महामन्त्र जपौँ। हरि नाम जपी जपी भव सागर तरौँ। हरि नाम जपी जपी भव सागर तरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
मेघकुञ्ज राजभण्डारी, हजुरले सुन्नुभएको होला, भेराइटी प्रेस है, भेराइटी प्रेस जे काठमाडौँको ठुलै प्रेसभित्र पर्दछ। उहाँ बुबाकै हो, उहाँको छोराहरू उहाँ बुबाकै घरमा छ र उहाँकै हो। र राधे राधेमा आबद्ध हुनुहुन्छ। लामो समय ताओमा थियो, विशेष कारणले अहिले जानुपर्ने भएको हुनाले उहाँ जानुभयो। र आजको यो कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण आकर्षण व्यक्तित्व आदरणीय हाम्रो बाबुकाजी दाई, श्रेष्ठ टेलरिङ भनेर जो सुन्नुभएको छ होइन, सब सुटको ब्रान्ड, त्यसको मेन साउजी, उहाँको हरेक जन्मदिन यहाँ ताओ मन्दिरमा होइन सात्विक भोजन गरेर आफ्नो उमेर अनुसारको जति उमेर छ त्यति हजार वर्गको दान गरेर लगभग लगभग 62देखि अहिले 71 वर्ष हो, निरन्तर रूपबाट यहाँ हरेक नयाँ महानुभावलाई ताओको टिका, ताओको ज्ञान दान दिएर, भोजन दान गरेर, आफू दान गरेर एउटा उल्लेखनीय कर्म गर्नुभएको छ। त्यसको अहिले विधि हामी पछाडि गर्नेछौँ। र दाइलाई पनि एकदमै धेरै स्वागत छ। हाम्रो मेघकुञ्ज राजभण्डारी बुवा, उहाँ यति धेरै सहयोगी, यहाँ जति पनि हाम्रो बुकहरू पब्लिस हुन्छ त्यो कागजको खर्च मात्रै, त्यो उल्टै पनि कति डोनेसन दान गर्नुभएको छ, कतिपय सबै कार्डहरू सबै निःशुल्क रूपबाट छापिदिनु भएको छ। उहाँहरूप्रति, उहाँहरूको पुरा यो भेराइटी प्रेसप्रति पनि हामी अत्यन्त कृतज्ञ छौँ। लगभग बुबा या ताओमा आबद्ध हुनुभएको 15 वर्ष जति भइसक्यो, 15-16 वर्ष अझ बढी, होइन, दखल र राम्रो सेवा लामो समयदेखि गर्नुभएको, केही लामो समयदेखि उहाँसँग मेरो परिचय छ। आदरणीय हाम्रो दामोदर गौतम, वीर हस्पिटलमा सञ्जीवनी सेवा सङ्घ भनेर जो नितान्त रूपबाट आर्थिक अभाव छ, उसको त्यो तिर्न सक्नुहुन्न, गर्न सक्नु, त्यस्ता व्यक्तिहरूलाई निःशुल्क रूपबाट उपचार त्यहाँ सेवा मिलाउने तरिकाले वीर हस्पिटलमा लामो समयदेखि कर्म गर्नुभएको छ। अलिकति बिचमा ग्याप भएको थियो है। दामोदर गौतम आध्यात्मिक रूपबाट, धार्मिक रूपबाट पनि एकदमै सक्रिय जीवन व्यतीत गर्नुभएको छ। म उहाँलाई छोटो शुभकामना मन्तव्य र आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्दछु। कृपया समय
र महागुरु लाओत्सेको अगाडि तपाईँ जस्तो भक्तप्रति मैले के भनौँ, मलाई अघिदेखि नै गदगद भएर आइरहेको छ। जसले ठुलो 2000-3000 वर्ष अगाडि जुन किसिमको वार लडाइँको अवस्थालाई यस्तो गर्नुहुन्न भनेर जसले ताओको जुन ईश्वर, हाम्रो यो ताओलाई हाम्रो वेद शास्त्रमा त्यसलाई रित भन्छ, ज्ञान, ईश्वर, सत्य, ट्रुथ, त्यसको चाहिँ नि अगुवाई गर्नुभएको गुरुको अगाडि र उहाँहरूको भक्तहरूको अगाडि मैले आफ्नो दुई शब्द राख्ने जुन मलाई प्रकाशजीले समय दिनुभयो। म यो 7 वर्ष जस्तो करिब अगाडि कोभिडको अघिल्लो साल हुनसक्छ मलाई लाग्छ, त्यहाँ आएँ। त्यसपछि हाम्रो प्रकाशजीसँग र आनन्द दाजीसँग चाहिँ मेरो सम्पर्क भइरहन्थ्यो, म गरिरहन्थेँ। छ, राम छ, शिव छ, सबै छ, अल्लाह पनि छ, त क्राइस्ट पनि छ। त्यस कारणले यो जस्तो कि किन छ भनेर मैले भने भने मलाई अलिक थाहा अलिकति त्यो हिन्दूहरूले भन्छ, ए राम्रो दाइ, त्यो मुसलमानमा गयो भने अल्लाह भन्छ, क्रिस्चियनमा गयो भने जय मसीह भन्छ। ए बाबा मैले के बिराएँ, त्यो त तिनीहरू इन्कार्नेसन अफ मलाई त मैले दुईवटा कुरा मैले भन्ने गर्छु, दुईवटा कुरा म वेद सम्मत छु भनेर, किनभने उनीहरूलाई जवाफ दिन त्यो जवाफ दिनु त पढ्ने त नबुझ अबुझलाई त भन्नु पऱ्यो नि। म के भन्छु भने सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानतां देवा भागे था पूर्वे सजना उपासते भनेर ऋग्वेदले यस्तो बताएको छ भाइहरू। मैले त्यसै मुसलमान कहाँ गएको होइन, त्यसै ताओ सिन्धु कहाँ गएको होइन, त्यसै इस्लाम कहाँ गएको होइन, सँगै हिँड्न सिक, सङ्गच्छध्वं, कसरी हामी सँगै छौँ नि अहिले। कोही के।
छैन, हाकिम पनि छैन, पिउन पनि छैन। हरेक आत्मस्वरूपहरूलाई के त नमन गर्यो भने संसारमा विभेद छैन, हुनु पनि हुँदैन है। त्यस कारण यही ताओको शिक्षालाई अहिले कति सुन्दर विचारको ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभयो, अत्यन्त खुसी लाग्यो। ल है, धेरै धेरै धन्यवाद। यो हामी उहाँले प्रदान गर्नुभएको लाइब्रेरीमा राख्नेछौँ। हाम्रो यहाँ संस्थाको लाइब्रेरीमा धेरैजनाले हेर्न सक्नुहुनेछ। ल आदरणीय नोभेम्बर 8देखि 22सम्म हजुरहरू, अब यो सङ्ख्या चाहिँ लगभग 90 जनाको हो यहाँबाट जाने। त्यसमा चाहिँ जस्तो एकदमै धेरै जाने इच्छुक भएको धेरै हुनुहुन्छ पोखरा तर्फबाट। अनिखेरि त्यसमा चाहिँ अब जान इच्छा हुने महानुभावहरू ताओमा आबद्ध भएको होला। हामी हरेक वर्षको दुईटा कार्यक्रम छ थाइल्यान्डको, मलेसियाको दुईटा हुन्छ। ताइवानपछि होइन, ताइवानपछि पहिला एकचोटि मात्रै भएको थियो। ताइवानको धेरै प्रक्रिया भिसाहरू गर्नलाई र त्यो लिएर जानलाई ग्रुपमा धेरै कठिनाइ छ, जस्तो अमेरिका गए जस्तै गर्छ नेपालको लागि है। त्यसले गर्दाखेरि त्यो कार्यक्रम गर्ने आयोजन छैन र आउने यो।
यो जन्ममा हे कृष्ण जे पर्यो पर्यो, अर्को जन्म हे कृष्ण जन्मिँदैन पर्यो। यो जन्ममा हे कृष्ण जे पर्यो पर्यो, अर्को जन्म हे कृष्ण जन्मिँदैन पर्यो। यो जन्ममा हे कृष्ण जे पर्यो पर्यो, अर्को जन्म हे कृष्ण जन्मिँदैन पर्यो। दियाबत्ती बाले जस्तै मर्न पाए हुन्थ्यो, दियाबत्ती बाले जस्तै मर्न पाए हुन्थ्यो, राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे कृष्ण जे पर्यो पर्यो, अर्को जन्म हे कृष्ण जन्म नै नपरोस्। यो जन्ममा हे कृष्ण जे पर्यो पर्यो, अर्को जन्म हे कृष्ण जन्म नै नपरोस्। यमुनाको पानी जस्तै बग्न पाए हुन्थ्यो, यमुनाको पानी जस्तै बग्न पाए हुन्थ्यो, राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे कृष्ण जे पर्यो पर्यो, अर्को जन्म हे कृष्ण जन्म नै नपरोस्।
गरिदिनु, सबैले बस्न सक्ने व्यवहारिकबाट भनाइ त हरेकमा छ, त्यस्तो हुन्छ, हामी कहीँ विभेद गर्दैनौँ। हामी एउटा सर्वधर्मको सम्मेलन भएको थियो, त्यति बेला चाहिँ मैले क्रिस्चियनका त्यहाँ प्रमुख व्यक्तित्वहरू भेट भयो कि, अनि मलाई जिज्ञासा लाग्यो र मैले तिनवटा कुरा उहाँलाई सोधेँ। धर्म भनेको त सबैलाई जोड्नु हो, धर्म भनेको त प्रेम हो, समाजमा यी विखण्डन किन आयो? अहिले हजुरहरूकोमा टिका लाउने र नलाउनेमा द्वन्द्व छ, प्रसाद खाने र नखानेमा द्वन्द्व छ, मन्दिर जाने र नजानेमा द्वन्द्व छ। यो त सबै बाहिरी कुराहरू छन्। टिका लाउँदैमा आस्तिक हुने, नलाउँदैमा नास्तिक हुने होइन। मन्दिर जाँदैमा आस्तिक र नास्तिकसँग जोडिँदैन। प्रसाद भनेर अब प्रसाद हाइजेनिक छैन, बिग्रिसकेको छ, सडे गलेको छ, हजुर प्रसाद भनेर पिउन सक्नुहुन्छ। पशुपतिको जल भनेर ढल बगेको छ भने हामी अचाउन त गाह्रै हुन्छ नि, जति सुकै कुरा गरे पनि। त्यसले यी कुराहरू बाहिर कुरा, यो कुरा र हाम्रो आन्तरिक साधना र आत्मासँगको त लेनादेना त होइन।
Breathe in, breathe out. Breathe in, breathe out. जति जति हामी सास छोड्दै जान्छौँ त्यति त्यति बढी शान्त हुँदै जान्छौँ। द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। यस्यन्तर्नाधिमध्यं न हि करिचरणं नाम गोत्रं न सूत्रं नो जातिर्नैव वर्ण भवति पुरुषो नो नपुंसक न च स्त्री। र उपस्थित विद्वद्गणहरू र ताओका सबै गुरुहरूप्रति म नमन गर्दै सबैमा मेरो नमस्कार, नमन हजुर। हामी एक हप्ता पूर्व पोखरा गएका थियौँ र मन्डे गयौँ र मन्डे फर्किरहेका थियौँ। कयौँ कार्यक्रमहरू भयो। दुई दिन, एक हप्ता बसेको दुई दिन बसे जस्तै जस्तो भान भयो कि त्यति व्यस्त थियौँ र त्यति धेरै कार्यक्रम। अनि ती मध्येमा एउटा कार्यक्रम अत्यन्त रोचक कार्यक्रम मलाई लागेको हजुरलाई सेयर गर्न मन लाग्यो। हामी गएका थियौँ। त्यसमा के भन्दाखेरि how to manage our stress अरे कि हाम्रो तनावलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने। यो अत्यन्त टाउको दुख्ने समस्या जस्तै भइसक्यो कि या ग्यास्ट्रिक भन्ने नेपालीहरूलाई सबैलाई ग्यास्ट्रिकको समस्या हुन्छ भन्छन् नि त। धेरै यो यति कमन भइसक्यो, यति सर्व मान्छेहरूमा भइसक्यो। हरेक बच्चालाई हेर्नु, युवालाई हेर्नुहोस् या बुढाहरूलाई हेर्नुहोस् होइन, उमेर भइसक्यो सबैले के भन्छन्, I'm so stressed, मलाई कस्तो टेन्सन छ, हाइपोटेन्सन होइन, स्ट्रेस, यी कुराहरूले मात्रै हामीलाई त्यो सुन्न पाउँछु कि। अब भयो कि त्यहाँ एकजना स्ट्रेसको बारेमा बोल्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, हामीले त्यो सुन्ने मौका पायौँ, खुसी पनि लाग्यो। तर उहाँको बोलाइ चाहिँ part by part, part by part थियो कि एउटा मतलब मेडिकल साइन्समा आधारित कसरी चाहिँ यो हामीले स्ट्रेसको म्यानेजमेन्ट।
साँच्चीकै हामीले हेऱ्यौँ भने आदिगुरु शङ्कराचार्यको जुन सिद्धान्त, उहाँले दिएको ज्ञान भनौँ न, त्यो हेऱ्यौँ भने के हामीले के देख्छौँ भन्दाखेरि पुराको पुरा के अरे बौद्ध धर्म या जैनिजम हरेक कुरालाई चाहिँ उहाँले पुष्टि गर्नुभएको छ कि। यो कुरा हामीले कहिलेकाहीँ यस्तो पनि लाग्छ, कहिलेकाहीँ मान्छेले भन्छ नि भक्तितिर गयो भने यो चाहिँ वेदान्ततिर, भक्ति र वेदान्तमा किन भिन्न आउँछ भन्दाखेरि वेदान्तले अहम ब्रह्मास्मि, एभ्री डिभिनिटी you are, हामी आफै दिव्य छौँ, we are divine. त्यो डिभिनिटीलाई देख्ने कोसिस गरौँ, भित्र छ त्यो, बाहिर छैन, बाहिर खोजिनु नगर भन्ने यो चाहिँ वेदान्तको सिद्धान्त हो। र यतातिर भक्ति मार्गतिर के हुन्छ भन्दाखेरि अब 1200 वर्ष अगाडि रामानुजाचार्य आउनुभयो, उहाँले विशिष्टाद्वैत भनेर लिएर आउनुभयो। अनि रामानुजाचार्यपछि माधवाचार्य फेरि अर्कै अद्वैत सिद्धान्तलाई नै उहाँले चाहिँ पुष्टि गर्न आउनुभयो, होइन?
गच्छन्ति नाम रूपे विहाय। जसरी सबै नदी नालाहरू एउटा अर्कोसँग मिल्दै आफ्ना नाम रूप विलीन गर्दै समुद्रमा पुगेर आफ्नो नाम रूपै विलीन गरेर एकमात्र समुद्रको रूपमा परिणत हुन्छन्, त्यस्तै गरी वैदिक सनातन धर्मको मूल आधारलाई मानेर उद्गम भएका, प्रकट भएका विविध शाखा प्रशाखा, जसलाई दर्शनको भाषामा, फिलोसफीको भाषामा भन्ने हो भने सबै एक मार्ग मात्र हुन्। सबै मार्गहरूको गन्तव्य अमार्गमा नै छ। व्यक्ति सडकमा हिँड्छ, सडकलाई आश्रय लिएर हिँड्छ, चाहे पैदल हिँड्छ, चाहे मोटरबाइकमा हिँड्छ, चाहे साइकलमा हिँड्छ, तर अन्तमा ऊ जहाँ पुग्छ त्यहाँ सडक हुँदैन, त्यहाँ आफ्नो विश्रान्त कक्ष हुन्छ। कसैको कोठाभित्र सडक हुँदैन, त्यो त विश्रान्तिको कक्ष हो। सडक एउटा माध्यम हो। सडकको उपयोग नगरिकन कोठासम्म पुग्न पनि गाह्रो छ, आफ्नो विश्रान्त घरमा पुग्न गाह्रो छ, तर जहाँ पुगिन्छ त्यहाँ फेरि सडक हुँदैन। निर्विशेष शुद्ध चैतन्य तत्व हो। उहाँ पुगेपछि नाम रहँदैन र रूप रहँदैन। वेदान्तको सिद्धान्त हो, वैदिक सनातन धर्मको यो मूल फिलोसफी हो, दर्शन हो, जसलाई हामीले परमात्मा भनेका छौँ। व्यक्तिमा भन्नुभयो कि कति 61 सालदेखि लगातार हर वर्ष 1000 थप्दै डोनेसन गर्दै जानुभएको छ। यस वर्ष सायद 72,000 रुपियाँको पालो आयो भन्ने अभिव्यक्ति मैले सुने। और ताराजीले भन्नुभयो कि 150 वर्ष भयो भने त 1.5 लाख रुपियाँ संस्थाले प्राप्त गर्नेछ भन्नुभयो। यो एउटा मनोरञ्जनको प्रसङ्ग मात्रै हो। वास्तवमा हाम्रो फिलोसफीले त
काजी उस पवित्र आत्मा हो, न जन्मन्छ न मर्छ। अब कति हजार चाहियो तारा तिमीलाई? अब हजार और लाखले मूल्याङ्कन गर्न सकिन्छ। उनले श्लोक बोलेकी थिइन्, न जायते म्रियते वा कदाचिन। अनि त्यो श्लोकसँग 50,000, 1,50,000, 1.5 लाखको के सम्बन्ध? उनले सर्वस्व दिएका छन्, दिन्छन्। यस्ता उदार मना कुनै न कुनै निमित्तले वो पवित्र आत्मा प्रकट भइरहन्छ। हाम्रो अभियानलाई पैसाको कमी हुँदैन। पैसा आगे भन्नुहोस् त सबैले, त्यस्तै हुन्छ मन। सात्विक अन्न खाएको छ भने मन सात्विक हुन्छ, राजसिक अन्न खाएको छ भने मन राजसिक हुन्छ, और तामसिक अन्न खाएको छ भने मन तामसिक हुन्छ। मासु भात खाने व्यक्तिले अहिंसाको कुरा गर्न मिल्छ कि मिल्दैन? कुरा गर्न मिल्छ कि मिल्दैन? अप्ठ्यारो प्रश्न भयो क्या होइन? भक्त हो। मासु भात खाने व्यक्तिले, माछा मासु खाने व्यक्तिले अहिंसाको कुरा गर्न मिल्छ कि मिल्दैन?
अहिंसा नगर भन्न त मिल्छ,
अहिंसा नगर भन्नै मिल्दैन।
नगर भन्न त मिल्ने भयो
अनि आफूले हिंसा गरिराखेको छ भने अहिंसा हिंसा नगर भन्न मिल्छ? कुनसँग केसँग जोडिन्छ त्यही मेरो लागि सुखको कारण पनि हुन्छ र त्यही मेरो लागि दुःखको कारण पनि हुन्छ। त्यसले स्वीकार गरिन्जेल सुखको कारण बन्छ। कसले? कुनै पनि वस्तु, कुनै पनि व्यक्ति, कुनै पनि घटना, कुनै पनि प्रसङ्ग त्यो मनले स्वीकार गरिन्जेल सुख हुन्छ। व्यक्तिलाई, कुनै पनि वस्तुलाई, कुनै पनि घटनालाई त्यो मनले स्वीकार गरेन, दुःख सुरु हुन्छ। लगन गाँठै पारेर, मुहुर्त हेरेर, चिना जुराएर बिहा गरेपछि धेरै वर्षसम्म बुढाबुढी बसेर प्रेमसँग बसेका छन्, छोराछोरी पनि जन्मिसके, सबै आनन्द थियो। अचानक या त बुढाको मनले बुढीलाई स्वीकार गरेन, या त बुढीको मनले बुढालाई स्वीकार गरेन, द्वन्द्व सुरु भयो। परिणाम छोराछोरी जन्मिसकेपछि पनि, हुर्किसकेपछि पनि पार पाचुकेको घटना समाजमा आएको छ कि छैन? आएको छ कि छैन?
अहिले बढेरै आएको छ।
अहिले झन् बढेको छ। किन त्यस्तो हुन गयो? म यस्तो उदाहरण दिन्छु कि त्यो केटी पनि यहीँ छ, केटो पनि यहीँ छ, छोराछोरी स्कुलमा पढ्दैछन्, पार पाचुके भइसकेको छ, विदेशी नै जरुरत छैन। किन त्यस्तो भयो? मन मिलेन, सिधी मन मिलेन भाइ। खुब खाओ मागर माछेर झोल होरी होरी बोल। जसलाई झोल खाने छ झोल खाऊ, झोलमै डुबेर मर।
तर हरि भन्दै झोल खाऊ, हरि भन्न नछोडा। त्यो सजिलो भयो कि भएन भन्नुहोस् त आमा हो, बाबा हो। नेपालको प्रसङ्गमा पनि सायद मैले त्यही भन्न बाध्य हुन्छु कि जस्तो लाग्छ। जति खाने हो खाऊ, मासु खाऊ, माछा खाऊ, जे खान्छौ खाऊ, तर प्रभु शरणमा आऊ, ताओको शरणमा आऊ भन्नु पर्यो। त्यो भन्न थाले भने सायद ताओको मार्केटिङ होला। तर तपाईहरुलाई के लाग्छ ल भन्नुहोस् त? ताओले केवल मार्केटिङ गर्न खोजेको छ कि क्वालिटी पैदा गर्न खोजेको छ? त तपाईहरुले स्वयं बुझ्नु भएको छ। हामीलाई कोही पछि लाग्ने व्यक्ति भन्दा सलिड व्यक्ति, शुद्ध आहार, शुद्ध विचार, शुद्ध सिद्धान्त, मानवताको आधारमा प्राणी मात्रको जय होस्, प्राणी मात्रको कल्याण होस् भन्ने विचारसँग हाम्रो ऐक्यबद्धता गर्नु छ। त्यो अभियानमा हामी लाग्नु छ।
दुईजना र उहाँको छोरा बुहारी होइन, नाति नातिना अनि छोरी ज्वाइँहरू पनि सबै उपस्थित हुनुभएको छ। हरेक परिवारका सबैलाई ताओको शिक्षा, ताओको ज्ञान होइन उहाँले दिनुभएको छ र घरमै यस्तै ताओको मन्दिर होइन जुन राखिएको सत्सङ्ग गर्ने ठाउँ बेला बेलामा हामी त्यहाँ पनि गर्छौँ र त्यो पनि अवस्था छ। र यतापट्टि अगाडि हुनुहुन्छ कि हरेक कार्यमा ताओको कार्य भन्ने बित्तिकै दाइलाई जहाँ जाँदा पनि चाहिँ ल एकदमै ठुलो यता अगाडि यता
त्यो त्यहीँ गाडिदिउँ र उहाँले प्रज्वलित गर्छिन्छ। ए हातमा लिएर उहाँलाई बाल्न दिउँ न, यो उहाँलाई बाल्न दिउँ। अनि हामी सबै मिलेर ह्याप्पी बर्थडे भन्यौँ है दाइलाई। सबैजना बालिसकेपछि, दुइटै बालिसकेर बिचमा गाडिदिइसके हुन्छ दाइ। बिचमा लाइटर भयो, लाइटर सिधा। हामी सबैजनाले विस गर्नेछौँ दाइलाई बलेपछि। ह्याप्पी बर्थडे
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, बाबु काजी बाजीलाई जन्मदिनको धेरै धेरै शुभकामना, शुभकामना, शुभकामना। जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना, जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना। अब्बादिन शरीरेण मनसा च निरादिन तदिव सत् के अरे तजीवम शरदम शतम भनी जाने वा नजाने पनि 100 वर्षमा निरोगी भएर यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। सपत्नी भनिएको छ, यो मन्त्र नै हो। अब गुरुमार्ग अहिले लटपटी होला मेरो मन्त्र, तर मेरो भाव चाहिँ पूर्ण भएको छ। दाजु हजुरलाई धेरै धेरै जन्मदिनको शुभकामना। सबैले जोरदार ताली बजाएर दाजुको जन्मदिनको शुभकामना मनाऊ। जय जय होस्, जय जय होस्, मङ्गल होस्, हरि होस्। दाजु भाउजू सब परिवारमा सुख शान्ति समृद्धि होस्।
ओके,
लडै लडै जय होस्।
सम्पूर्ण अरू बस्दिनु होला, एकछिनहरू चाहिँ ताओ एसोसिएसन अफ नेपाल होइन, को तर्फबाट आज दिन थाहा छ दाइलाई खादा लगाइदिनु छ। र हाम्रो लक्ष्मण पौडेल हरिओम गुरु भनेर चिनिन्छ, यही कार्यक्रमको लागि पोखरादेखि हिजो होइन फ्लाइटमा आउनुभएको हो, यही कार्यक्रममा भाग लिनको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको संयोजनबाट अलिकति हामी स्वामीजी पठाउनु भयो। आज स्वामीजीलाई पनि हामीलाई भेट्ने मौका पायौँ र स्वामीजीको अब अलिकति फेरि दाइ र भाउजूलाई चाहिँ यहाँ अलिकति जुन तारा गुरुले ल आशीर्वाद गरिदिनु होला। अनिखेरि त्यस पछाडि हामी यो सम्पूर्ण हजुरहरूलाई छ नि बाहिर र आज पुराको भोजनको व्यवस्था सम्पूर्ण हैन लाग्ने खर्च आदरणीय दाइ बाबुदाई श्रेष्ठ उहाँको परिवारले गर्नुभएको छ। यो केक सबैलाई बाहिर राखेर हजुरहरूलाई खुवाइनेछ। यो कुनै एक लेस हो, अन्नहरू राखिएको छैन। त्यस पछाडि बाहिर स्वामीजीलाई है त ल, एकदमै ठुलो सौभाग्य होइन दाइ। त्यसै गरी भाउजूलाई ल अब एकछिन है त हामी यो अहिले
हरिओम। सबैजना अब फोटो, एउटा सामूहिक फोटो हुनेछ बाबुराजी दाजुको साथमा र गुरु महाराजसँग आशीर्वाद स्वरूप यो फोटो हामीले सँगै राख्न पाउनेछौँ। महाराजश्रीबाट अघि नै आज्ञा भएको छ, देश विराट जाँदाखेरि होस् अथवा पोखरा होस्, बनेश्वर बेनी जाँदा होस्, पोखरा काठमाडौँ होस्, ठाउँ ठाउँमा महाराजजीका आश्रम छन् र त्यहाँ निःशुल्क भोजन प्रसादको व्यवस्था गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, पढाउनुहुन्छ।
स्वामीजीलाई बिचमा राख्नेछौँ र त्यसपछि छेउछेउमा हामी सबैजना तल
र महाराजश्रीले समय कम भएको हुनाले एउटा फोटो खिच्ने व्यवस्था मिलाइहालौँ, त्यसपछि स्वामीजीलाई गीता मन्दिर आश्रममा पुर्याउनु पर्नेछ।
चाहिने बर्थडे मनाउँदाखेरि अब भनौँ न अब त्यसमाथि पनि नेवारहरू होइन, नेवार भएपछि त अब जहाँ रक्सी लुलै बढी चल्छ। अनि त्यही भएर अब कोही अब के रेस्टुरेन्टमा के होटलमा गएर मनाउने गरेको थियो नि त। यो चाहिँ त्यसो हुँदाखेरि धेरै नै हाम्रो खर्च पनि धेरै हुने, अनि त्यो झगडा पनि हुने, मनमुटाव पनि हुने भएको भएर अब यो चाहिँ अब ताओमा लागेको यो चाहिँ 15 वर्ष भइसक्यो। अब यो चाहिँ नि अब बर्थडे मनाएको चाहिँ नि कमसेकम 8-9 वर्ष भइसक्यो। त्यहाँदेखि चाहिँ नि अहिले अब यो सत्कर्ममा लाएर
अलि राम्रो भएको छ।
अलि राम्रो भइरहेछ। अब सबै चिज अब सबै अब मिलेर बसिरहेको छ।
हजुरहरूले आफ्नो जन्मदिन मात्रै मनाउनुहुन्छ कि यहाँको परिवारका मान्छेहरूको पनि पऱ्यो भने आउनु?
परिवारहरूको पनि त यो ताओमा मनाउँदैन, अब आफ्नो आफ्नो इच्छाले मनाउँछन्, अब सानोतिनो मनाउँछन्।
हजुर
अब मेरो चाहिँ नि हो यही नै मेरो सङ्कल्प
हजुर।
गरिराखेको भएर त्यही अनुसारको नै मैले चाहिँ नि यहाँ चाहिँ नि अब ताओमा लाए 15 वर्ष भइसक्यो, त्यही अनुसारको मैले चाहिँ नि यो उसमा लागेको
भनेपछि ताओमा लागिसकेपछि यहाँलाई चाहिँ त्यो सत्कर्ममा लाग्ने जुन प्रेरणा पनि मिल्यो होइन त?
प्रेरणा मिल्यो। प्रेरणा मिले अनुसारको अब गुरुहरूको सङ्गतमा, गुरुहरूको सान्निध्यमा, अब यो चाहिँ नि अब सत्सङ्गमा लागेपछि मैले धेरै नै अब गुरुहरूले भनिसक्नु भयो नि त, अहिले प्रकाश गुरुले सबै मेरो आदि त कहानी त सबै बताइसक्नुभयो, त्यही पनि अब हजुरले सोधिहाल्नुभयो।
अहिले हजुर कति वर्ष पुगेको अवसरमा आज चाहिँ
आज अब 71 वर्षको प्रवेश गरेको उपलक्ष्यमा चाहिँ नि मेरो चाहिँ नि यो चाहिँ बर्थडे मनाएको।
हस्, यहाँलाई पुनः जन्मदिनको एकदम शुभकामना।
हस्, धन्यवाद।
हेलो हजुर, खाना नफाल्नु होला, नपोख्नु होला है। ताउको सिस्टम हजुरहरूलाई थाहा छ, राम्रो तरिकाले खानुहोस्, थपी थपी खानुहोला। शुद्ध शाकाहारी, मिठो मसला केही नहालेको खाना छ, राम्ररी खाइदिनु होला, पेट खराब हुँदैन। थपी थपी खानु होला। हजुरले साथीलाई पठाइदिनु होला है खाना थप्नलाई। एकै हतार नगर्नु होला, 10 मिनट लेट भयो भने केही हुने छैन। खाना राम्ररी खाइदिनु ल।